गर्भमा फेरि हामीलाई मार्ने, हामीलाई दुःख दिने, हामीलाई अप्ठ्यारो दिने कोही सन्तान पैदा हुँदैछ अरे भन्ने जानकारी पाइसकेपछि गयो हिरण्यकश्यपको दरबारका बीचमा। जब यसरी गयो, गइसकेपछि कयाधुलाई च्याप्प समात्यो, बच्चा यसलाई पाउनै नदिनु पाएदेखि त अहिलेदेखि नै सकिहाल्यो नि भनेर जब यस्तो प्रकारले भनिसकेपछि बोले बालकृष्ण भगवानको। जब यसरी तपाईँको अब यता यसरी विचार गर्यो, विचार गरिसकेपछि कयाधुलाई च्याप्प समात्यो, लिएर गयो। हेर्नुहोस् है त, जब यसरी कयाधुलाई नै लानु पर्यो भनेर विचार गरिसकेपछि जङ्गलका बीचमा जब यसरी गइसकेपछि अब वध गर्नु पर्यो भनेर यसरी विचार गर्दै थिए। त्यही समयका बीचमा नारदजी टुप्लुक्क पुग्नुभयो। जब यसरी नारदजी टुप्लुक्क पुग्नुभयो र नारदले बिन्ती गर्नुभयो, हे इन्द्र, हजुरले अन्यथा पनि नलिनुहोस्, अन्यथा लिनु उचित छैन भन्दा हेर्नुहोस् कस्तो त भन्नुहुन्छ भने जुन यो अन्तिम समयमा गर्भ रहँदाको समयमा कयाधुले पाउ दबाउँदै दबाउँदै जाँदा खेरिको अवस्थामा नारायण नारायण 100 पटक नारायण नारायण शब्द लिएको कारणले गर्दाखेरि त्यो समयमा गर्भ रहँदाखेरि यो भक्त यसरी प्रहलाद जन्मनेछ, लौ नमार्नुहोस्, बरु यसलाई गर्भमै लिएर गएर केही पढाउनुहोस् भनेको हुनाले सर लिएर जानुभयो। नारदले बद्रिकाश्रमका बीचमा जब यस्तो प्रकारले गर्नुभयो त कस्तो भन्नुहुन्छ भने भागवत धर्म जब यस्तो प्रकारले सारा सम्पूर्ण श्रवण गराउनुभयो। यतापट्टि एकैछिन यो प्रसङ्गलाई जब यसरी यहाँ छोडौँ, अब लागौँ हामी प्रसङ्ग कतातर्फ भन्नुहुन्छ भने जब यसरी त्यो हिरण्यकश्यपु जब यसरी तपस्या गर्न लाग्यो, तपस्या गर्दाखेरि कसरी तपस्या गर्थ्यो त भन्नुहुन्छ भने अब जाडोको समयमा यसरी हिउँमा बसेर गर्ने, गर्मीको समयमा पञ्चाग्नि जब यस्तो प्रकारले राख्ने र हात जब यस्तो प्रकारले माथि उठाउने, अत्यन्त यसरी हात उठाउँथ्यो, बुढी औँलाले मात्रै तपाईँको पृथ्वीलाई टेक्थ्यो, हात माथि लान्थ्यो। दिव्य 10,000 वर्षसम्म जब यस्तो प्रकारले तपस्या गर्नुभयो, त्यो तपस्याको बल प्रभावको कारणले गर्दा पृथ्वी जब यस्तो प्रकारले कम्पायमान हुन थालिन्, जब कम्पायमान हुन थालिसकेपछि ब्रह्माजी त्यहाँ समक्ष पुग्नुभयो, लिनुभयो हातमा जल र सर्लक्क जब यस्तो प्रकारले छर्कनुभयो, छर्केपछि आँखा त्यो हिरण्यकश्यपको खुल्यो। हेर्नुहोस् है त, हिरण्यकश्यपु हिरण्याक्ष जसरी वराह भगवानले वध गर्नुभयो, हजुरहरूले तृतीय स्कन्धमा सुनिसक्नुभयो। दाजु मारेको कारणले गर्दा, त्यो रिसको कारणले गर्दाखेरि दाजुको एक वर्ष पर्यन्तसम्म लास नउठाएर स्वयं भगवान नारद अर्थात् अङ्गिरा नाम गरेको ऋषि आएर जब यस्तो प्रकारले सम्झाइ बुझाइ गरिसकेपछि मात्रै दाह संस्कार भएको थियो। त्यही रिसको कारणले गर्दाखेरि मेरो दाजुलाई वध गर्ने त्यो विष्णु आज सुगर रूप भएर सुँगुरको रूप धारणा गरेर वध गर्ने त्यो विष्णुलाई म यसलाई सारा सम्पूर्ण वध गर्छु भनेर जब यस्तो प्रकारले गएर तपस्या गरेको ब्रह्माजीले, बाबु के छ तिम्रो विचार भन्दाखेरि, प्रभु मलाई हजुरले वरदान दिनुपर्छ, दिँदाखेरि पूर्ण हुने वरदान दिनुहोस् है भन्दाखेरि, बाबु हेर वरदान त सबै पूर्ण त हुन सक्दैनन्, तैपनि म तिमीलाई त्यस्तो वरदान दिन्छु जो सक्षम उहाँलाई वरदान दिन्छु भन्दाखेरि त प्रभु मलाई न जलमा न थलमा न बाहिर न भित्र न स्त्री न पुरुष तिमीले सृष्टि गरेको तिमी पो भन्छ भगवान्लाई। हेर्नुहोस् त कस्तो दुष्ट कस्तो पापी, न जलमा न थलमा न बाहिर न भित्र न दिनमा न रातमा, हेर्नुहोस् है त, न दिनमा न रातमा, र साथै तिमीले सृष्टि गरेको न स्त्री र न पुरुष, न पृथ्वीमा न जलमा कहीँ कुनै पनि हिसाबले मेरो वध हुन नसकोस् भनेर जब यस प्रकारले माग्यो वरदान, ब्रह्माजीले तथास्तु भन्नुभयो। उक्त वरदान पाइसकेपछि आयो। जब यसरी आयो र त्यही राज्यका बीचमा राज्य गर्दै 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 थियो, एक समयको कुराको हो। अब ऐ छोडेको प्रसङ्गलाई उठाउँ र बद्रिकाश्रमका बीचमा जब यसरी कयाधुलाई नारदले लिएर गएर राख्नु भएको थियो र 9 मास परिपूर्ण भयो, लिएर आएर दरबारका बीचमा छोडिदिनु भयो र त्यही समयका बीचमा 9 मास पूर्ण भयो, हिरण्यकश्यप पनि आयो र बच्चा जब यस्तो प्रकारले दिव्य जाजल्यमान त्यो बच्चा जब यस्तो प्रकारले पैदा भयो, बच्चा पैदा भयो। बच्चा पैदा भइसकेपछि हिरण्यकश्यपुले सोच गर्यो, ओहो जेठो जन्म्यो, माइलो जन्म्यो, साइलो तीन तीनवटा बच्चा जन्मे, कसैले पनि विद्या राम्रो पढ्न सकेनन्, यो कनिष्ठ सुपुत्र छ, म यसलाई आसुरी विद्या पढाउनु पर्यो भन्ने जब यस्तो प्रकारले सोच गर्यो र जब यस्तो प्रकारले विचार गर्यो, यसरी सोच विचार गर्यो, गरिसकेपछि के गर्यो त भन्नुहुन्छ भने एक समयको कुरा हो, बाबुलाई न्वारन आदि आदि सारा सम्पूर्ण संस्कार कर्महरू गरिसकेपछि चुडो उपनयन र वेदारम्भ, दैत्य शिक्षामा त्यो थिएन, तैपनि तपाईँको जब यस्तो प्रकारले शिक्षालाई चण्डामर्क नाम गरेका दैत्यका गुरु हुनुहुन्थ्यो। जब चण्डामर्क नाम गरेका दैत्यको गुरु हुनुहुन्थ्यो, चण्डामर्क गुरुलाई बोलाउनु भयो, हे गुरु तपाईँले हाम्रो यो बच्चालाई जब यस्तो प्रकारले लिएर जानुहोस् र यसलाई तपाईँले आसुरी जुन दैत्य विद्या जुन रहेको छ त्यो दैत्य विद्यालाई उचित तरिकाले तपाईँले सिकाउनुहोस्। विद्या दुई प्रकारका हुन्छन्, विद्या शस्त्रञ्च शास्त्रञ्च द्वि विद्ये प्रतिपद्ये। एउटा शस्त्र विद्या हुन्छ, एउटा शास्त्र विद्या हुन्छ। हेर्नुहोस् न, त्यो साहित्यमा व्याख्या गरिएको छ। र एउटा शस्त्र अर्को शास्त्र जुन अहिले हामीले गरिराखेका छौँ यो शास्त्र विद्या। जुन शस्त्र विद्या भनेको चाहिँ देशको रक्षाको लागि, राष्ट्रको रक्षाको लागि, लडाइँ झगडाको लागि, भौतिक युगमा अर्काको डरले आफू डराउनु नपरोस्, जो वध गर्न आउँछ उसलाई गोली बारुदहरू हान्न पाइयोस् भनेर जब त्यस्तो प्रकारको शस्त्र विद्या मानिन्छ, त्यो शस्त्र विद्या भनेको नाशवान विद्या हुन्छ, त्यो केही समयसम्म टिक्छ, तत्पश्चात त्यो सकिन्छ। र शास्त्र विद्या भनेको चाहिँ तपाईँको कस्तो त भन्नुहुन्छ भने माताका गर्भमा हेर्नुहोस् है त, जब यस्तो प्रकारले सुनेको आज भक्त प्रहलादको एक र दोस्रो सुतजीले साल नाल सहित भूत बाबा भोले बाबा साम्ब सदा शिवजीले अन्डा रूपी रहँदाखेरिको डम्मरू बजाउँदाखेरिको सुकेको अन्डामा आत्मा भएर सुतजीले सुनाउनु भएको नैमिषारण्य क्षेत्रमा पेटमा सुनेको कथा कति महत्त्वपूर्ण हुँदो रहेछ त हेर्नुहोस् है त। त्यो भएर आमाहरूले विचार गर्नुपर्ने हुन्छ आफ्ना सन्तानहरूको लागि। तसर्थ भए त कस्तो भने त्यो आसुरी शस्त्र विद्या यसरी सिकाउनुपर्छ। है चण्डामर्क नाम गरेका गुरु, म यसलाई आश्रममा अर्थात् अहिलेको भाषामा भन्नुपर्दा होस्टलमा म पठाइदिनेछु भनेर पठाइदियो। समय बित्दै बित्दै गयो, एक दिनको समय हो भएछ त कस्तो भन्नुहुन्छ भने अब छोराले कस्तो पढ्यो होला, माता पितालाई त चिन्ता हुन्छ नि आफ्नो छोराले कस्तो पढ्ला के गर्ला। दुई दुई तिन तिनवटा छोराले पढेका थिइन्, चौथो छोरो यसरी जन्मिएको, त्यसमा पनि यसमा केही समस्याहरू रहेका छन् भनेर जब यसरी चण्डामर्क नाम गरेका गुरुलाई आश्रममा यसरी बोलाउन जब यसरी पठायो र पठाइसकेपछि भक्त प्रहलाद सट्ट ठाडो चन्दन लगाउनु भएको छ, पीताम्बर जब यस्तो प्रकारले धारणा गर्नुभएको छ, बाबु आऊ मेरो काखमा बस बा भन्नुभयो। र जब यस्तो प्रकारले प्रहलाद टक्क पिताका काखमा बस्नुभयो, बाबु तिमीले के के कस्तो कस्तो प्रकारको विद्या पढ्यो भन्दा पिताश्री मैले त हेर्नुहोस् त कस्तो पढ्ने त भन्नुहुन्छ भने श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यात्म निवेदनम। पिताश्री मैले त हेर्नुहोस् है त श्रवणम भगवान विष्णुकै बारेमा सम्झनु, कीर्तनम मैले भगवानकै कीर्तन गाउनु, मैले स्मरणम उनी भगवान विष्णु अर्थात् उनी नरनारायण प्रभु परमात्मालाई सम्झिनु, पाद सेवनम भगवानकै पाउको म याद गर्नु, अनि मैले त्यति मात्रै विद्या हो र मैले त अरू कस्तो विद्या पढे त भन्नुहुन्छ भने अर्चनम उनै प्रभु परमात्माको जब यस्तो प्रकारले अर्चना गर्नु, हेर्नुहोस् है त मैले यस्तो अर्चना गर्नु यो पढेँ, अनि साथसाथै उनै प्रभु परमात्माको दासानुदासो प्रभुकै दास भएर रहनु भन्दाखेरि त त्यो हिरण्यकश्यपको कंसिरी तात्न थाल्यो। हेर्नुहोस् है त उसलाई त तात्यो। अलिकति म तपाईँहरूलाई यता गर्ग संहितामा लान्छु। हिरण्यकश्यपु, हिरण्य भनेको सुनको जस्तो खैरो आँखा, कश्यपु भनेको पहेँलो कपाल। हेर्नुहोस् है त, जसको पहेँलो कपाल र यो आँखा खैरो हुन्छ नि त्यो हिरण्यकश्यपुको सन्तान। अहिले त जो पनि खैरो कपाल पार्ने हेर्नुहोस् है त, ती सबै हिरण्यकश्यपुको सन्तान भएर हो कि पाश्चात्य मुलुकमा ती हिरण्यकश्यपुका सन्तान रहेछन् र त्यही भएर भौतिक विद्यालय लिएर गएको रहेछ, उनीहरूले भौतिक विद्यालय बढाएका रहेछन्। हिरण्याक्ष, हिरण्य भनेको तपाईँको सुन भयो, अक्ष सुनको जस्तो आँखा दाजुभाइ हिरण्याक्ष र हिरण्यकश्यपु। त्यो भएको हुनाले अहिले चाहिँ अलि बुढी आमाहरू भएर होला पहेँलो कपाल देखिया छैन, अहिले त अक्सर पहेँलो हाल्ने हेर्नुहोस् है त, नेचुरल त केही पनि छैन। बोले बालकृष्ण भगवानको।
जब त्यो ठाट ठाडो त्यो पहेँलो कपाल त तपाईँको आँखा लपलपाउन थाल्यो, ए मेरो त्यो शत्रु त्यो नारायण, जतिखेर मैले तँलाई आसुरी विद्या सण्डामर्क नाम गरेका गुरुका पढाउन लाग्यो त आज उसैको वन्दना गर्नु, उसैको स्तुति गर्नु, उसैको गान गाउनु, जब यस्तो प्रकारले नौ नौ विद्या पो पढे भनेर भन्दछ। ओहो, यसले त विद्यास पार्यो, यो सण्डामर्क नाम गरेका गुरु यहाँ हो भनेर जब यस्तो प्रकारले गुरुलाई बोलाउँदाखेरि गुरु लगलग काम्न थाल्नुभयो। जजमान मोटा भइसकेपछि पुरै लगलग काम्नुपर्छ, हजुर बाबा हजुर सवारी भइबक्छ हजुर भनेर यसरी हात जोड्न थाल्नुपर्छ। हेर्नुहोस् है त, नत्र फेरि जजमान रिसायो भने दक्षिणा थोरै दिन्छ, के गर्नु। त्यस्तै भयो सण्डामर्क नाम गरेका गुरुलाई। र लगलग काम्दै जानुभयो, गुरु तिमीले के पढाएको यस्तो, यो के पढाएको नौ नौ यता मैले तिमीलाई त आसुर तिमी तपाईँ पनि भन्दैन, हेर्नुहोस् है त कति त ल अब तिमीलाई मैले त जुन शस्त्र विद्या पढाउनु भनेको थियो, यसले त शास्त्र विद्या पढाउनु भन्दा हे प्रभु, हे परमात्मा, हे राजन, मैले यसलाई पढाएको होइन, यो त अटोमेटिक यस्तो ऊ आफैले सिकेको छ भनेर पो जब यस्तो प्रकारले भन्दाखेरि अब यी जुन नौ विद्या भन्यो फेरि लिएर जाऊ गुरु र यसलाई सुधारेर जब यस्तो प्रकारले लिएर आउनु भनेर जब यस्तो प्रकारले पठाइदिनु भयो। यतापट्टि भक्त प्रलाद जब यस्तो प्रकारले लाग्नुभयो र अनि भन्नुहुन्छ ती गुरुपुत्रहरूलाई भन्नुहुन्छ, हेर गुरु, हेर हामी एउटै गुरुका हामी सन्तान हौँ, एउटै आश्रममा पढेका छौँ, तसर्थ हेर कस्तो त भन्छु भने कहिले पनि नाशवान विद्या पढेर काम छैन। यसो विचार गर्नुहोस् त, अहिलेको समयमा अहिले केही समय अगाडिदेखि नैतिक शिक्षा र तपाईँको संस्कृत भन्ने विषय नै हटाइदियो होला। हेर्नुहोस् है त, अब अलिकति मैले अहिलेको सरकार समक्ष लएँ, अन्यथा नहोस्। नैतिकता नै मान्छेमा नसिकिसकेपछि र अनि तपाईँको चाहिँ संस्कृत भन्ने जो जुन आचरण, मातापिता भनेको के हो, गुरुबन्धु भनेको के हो, दाजुभाइ दिदीबहिनी भनेको के हो, शिक्षै छैन। त्यो भएर अहिलेका बच्चा खालि तपाईँको आधुनिकतामा मोबाइलमा रमेका छन्, बच्चै कोही पनि छैन, यहाँ सबै बुढाखाडा मात्रै होला। हेर्नुहोस् है त, तपाईँ हामीले यो युगमा धेरै देखिसक्यौँ, जन्मेदेखि अहिलेसम्मको समयमा हेर्नुहोस् है कति चिज भए। यत्रो ठुलो भूकम्प तपाईँ हामीले नै बेहोऱ्यौँ, अनावृष्टि अतिवृष्टि हामीले नै बेहोऱ्यौँ। अब भनौँ न हामी जुत्ता चप्पल लाउन नपाउने अहिले तपाईँको लगाउँदै मोबाइलदेखि लिएर नेट इन्टरनेट सारा हामीले बेहोरिसक्यौँ भनेपछि त कलियुग नाश हुन कति बेर लाग्ने रहेछ त ल हेर्नुहोस् है त। त्यो भएर आधुनिकताले र आधुनिक भौतिकमा लागिसकेपछि के पनि हुँदैन भनिसकेपछि मैले त के देखेको छु भने चाहिँ मतिर्न कृष्णो परतस्यया मिथ्यो विपेनन गृह व्रतानाम। मिथ्यो, मैले अरू चिज सबै झुटो देखाएको छु है साथीभाइ हो, मैले त मात्रै उनै प्रभु परमात्मालाई मात्र जेड गरेको छु भनेर गइसकेपछि त आश्रममा त छम छम नारायण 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 भनेर जब यस्तो प्रकारले छम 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 सबैलाई नचाउने सण्डामर्क नाम गरेका गुरु चिन्तित हुनुभयो। एकैछिन जब यो प्रसङ्गलाई यहीँ छोडौँ र लागौँ। जब यसरी हिरण्यकश्यपु यसरी सारा सम्पूर्णलाई सारा दुःख दियो, आज त्यो वरदानको कारणले गर्दाखेरि ऊ हेर्दाखेरि पृथ्वी कम्पायमान हुन्थ्यो रे। हेर्नुहोस् है त, लता वृक्ष गुल्महरू पनि तपाईँको टाढा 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 जब यस्तो प्रकारले रहन्थ्यो, रहिसकेपछि सबैलाई सारा दुःख दिन थाल्यो। हेर्नुहोस् है त, यति सर्वत्र विवर्जयत भनेर नीति श्लोकमा गरिएको छ। सीता पनि अत्यन्त सुन्दरी भएको कारणले गर्दा रावणले हरेर लिएर गयो। तसर्थ धेरै अति कुनै पनि विषयवस्तुमा अति गर्नु हुँदैन। हाम्रो गुरु धेरै कराउनु उठेर हिँडिहाल्नु। बोले बालकृष्ण भगवानको यति सर्वत्र विवर्जयत। हेर्नुहोस् है त, त्यो भएको कारणले गुरु हिँड्नुभयो र अब आउनुहुन्छ अहिले। र साथसाथै त्यो भएको हुनाले अति जहाँ हुन्छ त्यो विवर्जित गर्नुपर्छ। तसर्थ यो हिरण्यकश्यपु नाम गरेको जुन दानव जुन रहेको छ उसले अति गर्न थाल्यो र त्यो छोराको गुरुका ती अरू सुपुत्रहरू जति पनि छन् तिनीहरूलाई गर्दा अब यसलाई म मार्छु। गयो आश्रममा गयो, च्याप्प समात्यो। त्यस्तो सानो बालक कति दया नभएको, हरि मनमा भइदिया भई न भक्तिले न भयले, दुई चिजले हुन्छ कि तपाईँले भक्तिले काम गर्न सक्नुहुन्छ कि तपाईँले डरले काम गर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, मान्छे डराएन भने के पनि छैन। श्रीमानलाई श्रीमतीको डर, श्रीमतीलाई श्रीमानको डर, घरमा बच्चाको मातापितालाई डर, मातापितालाई घरको डर। त्यो भएर भक्ति र भय, कि भक्ति आउनु पर्यो मनबाट कि भय आउनु पर्यो। न त्यो हिरण्यकश्यपुलाई भक्ति छ न त्यसलाई भय छ। कुनै पनि चिज नभइसकेपछि ती सारा सम्पूर्ण जब यस्तो प्रकारले गयो आश्रमका बच्चाहरूलाई भन्न थाल्यो, ती भन्छन्, हे हिरण्यकश्यप, न मद प्रणीतं न परम प्रणीतं सुतो वदस्यैन तवेन्द्र सत्रयो नैसर्गकीयं मति ऐश राजन निमक्ष मन्यु कदास्ममान। हे राजन, तपाईले हामीलाई दोष नलगाउनुहोस्, हामीलाई त्यस्तो दोष नलगाउनुहोस्। हामी चण्डामर्क नाम गरेका गुरुका पढ्न आएको र साथसाथै हाम्रो गुरुलाई पनि हजुरले दोष नलगाउनुहोस्। यो सबै हजुरकै सुपुत्र भक्त प्रहलादले गरेको हो। प्रहलादले हामीलाई सबै नारायण नारायण मात्र नाम सिकाएको छ भन्दाखेरि, हे दुष्ट, हे पापी, आज तैँले शस्त्र विद्या पढ्न भनेर ल्याउँदाखेरि लले म तँलाई च्याप्प लान्छु भनेर ठुला जङ्गलका बीचमा खसाल्न पठायो। प्रहलादलाई खसाल्दा पनि नरनारायण प्रभु परमात्मा आउनुभयो, बचाउनु भयो। ठुल्ठुला वृक्ष माथिबाट खसाल्यो र एकदम ठुला पहाडबाट खसाल्यो। हजारवटा साँपहरू लिएर आएर जब यस्तो प्रकारले ठुङ्न लगायो, प्रहलाद बच्नुभयो। प्रभुले जब यस्तो प्रकारले बचाउनु भयो, बिच्छी आदि सारा सम्पूर्ण लिएर आयो, नदीमा बगायो। उनीसम्म सारा सम्पूर्ण सम्पूर्ण कर्महरू गर्यो, एउटा छोरो वध गर्नको लागि सकेन। जब यस्तो प्रकारले नसकिसकेपछि त्यो पसिनै पसिनाले चुर भएको थियो। त्यही समयका बीचमा उनकी बहिनी रहेछन्, होलिका नाम गरेकी एउटी बहिनी रहेछन्। दाजै, आज हजुर किन यसरी दुखी हुनुहुन्छ भन्दा, नानी यस्तो यस्तो भयो, मैले छोरालाई यसरी पढाउनु खोजेको, तिम्रो भदाले सारा बिगारो, मेरो राज्यलाई, मेरो शत्रु, मेरो दाजु मार्ने, तिम्रो ठुलो बुवा मार्ने, हिरण्याक्ष मार्ने त विष्णु, त्यसलाई वध गर्ने भनेको, त्यो नारायणलाई वध गर्ने भनेको त छोरो यस्तो निस्क्यो। लौ नानी भन्दा, दाजै मलाई त एउटा वरदान छ नि भन्नुभयो। के वरदान छ होलिका भन्दाखेरि त मलाई अग्निले नजलाउने वरदान छ भन्दा, हो नानी लौ त त्यसो हो भने बाटोको डोबाटोमा, त्यो रङ्गमहलबाट जब यस्तो प्रकारले डोबाटोमा सारा सम्पूर्ण दाउराको खलियो लगाइयो, जब खलियो लगाइयो त्यही समयका बीचमा गएर त होलिका बसिन् र प्रहलाद विचलित हुनुभएको छैन। भगवान जसको हृदयमा हुनुहुन्छ विचलित हुनुहुन्न। हेर्नुहोस् त, 5:30 भइसक्यो, हजुरहरू यति भोको हुनुहुन्छ, विचलित कदाचित हुनुहुन्न। यसले के भन्ला भनेर चाहिँ सुनिरहनु भएको छ। न जाडो, न चिसो, न तातो, न गर्मी, हजुरहरूले कतै मनन गर्नुभएको छैन बिहानदेखि लिएर यो समयसम्म, फेरि रातको समयसम्म। जब यसरी विचलित हुनुहुन्न भक्त प्रहलाद विचलित हुनु भएन। उनै नरनारायण प्रभु परमात्मालाई मन मनमा सम्झिनु भएछ, नारायण नारायण भनेर सम्झिनुभयो, जानुभयो त्यो डोबाटो खलियोमा दाउरै दाउरा राखेको ठाउँमा गएर त्यो बसेकी ती टक्क काखमा बसिदिनु भयो। जब यस्तो प्रकारले काखमा बस्नुभयो, सलाई कोरियो, मट्टी तेल हाल्यो, टक्क लगाइयो। प्रभु नारायण मनमा जप्नु भएको छ, प्रभुले माथिबाट हेरिरहनु भएको छ। हामी भगवान छैन भन्छौँ नि, हेर्नुहोस् त भगवान पक्का हुनुहुन्छ। सुप्रिम पावर कसले चलाउँछ त हेर्नुहोस् है त, पक्कै छ एउटा अदृश्य शक्ति। त्यो अदृश्य शक्ति जुन सुप्रिम पावर जसले हामीलाई छोडेको छ के एउटा हामीले घर मिलाउन हामीलाई कति गाह्रो छ हेर्नुहोस् है त। यो घर मिलाउन कति गाह्रो छ। प्रभुले यो सृष्टिको क्रममा अरबौं जनालाई कसरी मिलाएर राख्नुभएको छ। त्यस्ता प्रभु परमात्माले माथिबाट हेरिरहनु भएको छ नारायण प्रभुले। र गएर टक्क त्यो बलेको दनदन दनदन आगोमा बल्दाखेरि त होलिका त आइएर आत्ता उत्था र उत्था गर्न थालिन्। होलिकाको दहन त्यही भयो।